गाई राखेको
नमस्कार दर्शकवृन्द, आज
गाई राखेको भए
विराटनगरबाट गाईघाटको यात्रा क्रममा पछाडि सिटमा बसेर यात्रा गरिरहेको अवस्थामा मसँग पनि एकजना बुढी आमा, लगभग 70-75 वर्षको बुढी आमा मसँग बस्नुभएको छ। उहाँसँग गफ गर्दै, बात मार्दै, भलाकुसारी गर्दै हामी लाहान आइसक्यौँ भन्दाखेरि हुन्छ। त्यसै गर्दाखेरि गफै हाम्रो मिठो भएको छ। आमासँग आजको यात्रामा गफ गर्दै हिँड्दाखेरि रमाइलो भइरहेको अवस्था देखिन्छ। म आमासँग केही कुराहरू सोध्न मन लाग्यो गफ गर्दै जाँदाखेरि। तपाईँहरूमाझ म आमासँग गफ गरेको देखाउन गइरहेको छु। आमा नमस्कार,
नमस्कार।
के छ तपाईँ खबर खाबर?
म मेरो राम्रो छ हजुर।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 70।
70 वर्ष पुग्नुभयो। कहाँ पुगेर आउनुभएको तपाईँले?
70। म गाईघाटबाट खनार गएर पुगेर आएको
ए, टिका लगाइदिएर आउनुभएको, माइतीको घर जानुभएको?
माइतीको घरमा हजुर।
ए, भाइ कि दाइको घर पुगेर आउनुभएको?
भाइ टिका लगाएर आएको।
भाइ टिका लगाएर आउनुभयो है।
यस्तोमा पनि निकालेको थियो त, आएन, आएको छ।
आउँछ। अनि तपाईँ अहिले गाईघाट जानुहुँदैछ, 70 वर्षको उमेरमा अझै पनि हिन्डुल गर्न सकिरहनु भएको छ है?
हिँडेको छु होइन, अनि डरै छु त।
डरै हुनुहुन्छ?
70 वर्ष डरै भयो त।
हजुर, डरै हुनुभएको छ। अनि तपाईँ भजन कीर्तनतिर पनि गर्नुहुन्छ जस्तो लाग्छ, यसो चन्दन अक्षता लगाइराख्नु भएको जस्तो देखिन्छ।
गर्छु। मर्न त मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जप है पार तरिन्छ। मर्नु त मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जप है पार तरिन्छ।
अनि
झलक्कै झल्कियो यो मेरो मनैमा, छैनन् कृष्ण जानुभयो वृन्दावनैमा, छैनन् कृष्ण जानुभयो वृन्दावनैमा। झलक्कै झल्कियो यो मेरो मनैमा, छैनन् कृष्ण जानुभयो वृन्दावनैमा। हाम्रो उहाँ नातिहरूले झिकेर हँसाएर मारे।
मिठो गीत गाउनु हुँदो रहेछ। अनि ती पुराना पुराना भाकाका गानाहरू तपाईँलाई आउँदैनन्?
त्यो आउँदैन है, बिर्सिजान्छु।
पुराना पहिला पहिला तपाईँको उहिले जमानामा जवानीमा भएका
उहिले जमानामा म गीत गाउन गीत गाउँदैन थियो।
गाउनु हुँदैन थियो? ए,
मेरो भाइले गीत गाउँथ्यो, म त गीत गाउँदिनँ,
अनि आउँदैन नि यसो टुक्काहरू तपाईँलाई गीत गाउन? सम्झिनु न, यसो याद गर्नु।
आउँदैन।
आउँदैनन् है? ल ठिकै छ। हाम्रो यात्रा रमाइलो नै भइरहेछ। बुढी आमासँगको साथमा पछाडि गफ गर्दै जाँदाखेरि बुढाबुढीसँग पनि खास रमाइलो हुँदो रहेछ भन्ने महसुस गरिँदो रहेछ। बुढाबुढी पनि एक दिन हामी पनि हुने नै हो, तर भए पनि बुढाबुढीलाई आश्रय, श्रद्धा, माया, ममता दिनुपर्छ।
आगे बोली
फेरि आमाको कोही पनि हुनुहुँदो रहेछ, एकजना असहाय आमा हुनुहुँदो रहेछ। अनि गफ गर्दै जाने क्रममा उहाँसँग भेट भयो। भेट हुँदाखेरि मनका कुराहरू पोख्न मन लाग्यो, त्यसैले।
त्यो हजुरले यहाँ बोलेको त्यहाँ बोल्छ भरे।
अनि आमा माइती भेटेर आउनुभयो। अनि तपाईँका विगतका उमेरका दिनहरू कसरी बिते त?
त्यो बित्दै छ नि हजुर, यस्तै काम धन्दा गर्दै, पूजापाठ गर्दै, मान्छेलाई भेटघाट गर्दै
अनि पहिला पहिला उहिले जवानीमा चाहिँ अनि कसरी बिताउनु भएको?
भयो। उहिले त नोकरी पनि गर्थेँ म अस्पतालमा।
ए, नोकरी पनि गर्नुहुन्थ्यो? ए
अस्पतालमा नोकरी पनि गर्थेँ।
ए
पछि के भयो के भएर बुढा पनि मर्नलाई रहेछ, अनि दुईजनाको बाजेर नोकरी नै छुटाइदिएँ।
ए सेवा पनि गर्नुभएको रहेछ है।
हो,
अनि पहाड कुन ठाउँबाट आउनुभएको अरे?
3 नम्बर ओखलढुङ्गा।
3 नम्बर ओखलढुङ्गाबाट झर्नुभएको।
रावाबाख्नीमा।
ए,
त्यहाँबाट झरेको है 6-7 वर्षको उमेरमा, अनि गएकै छैन।
अहिले कोही हुनुहुन्छ त?
त्यहाँ त कोही छैनन्, अब सबै यतै झरे।
अनि तपाईँको को को हुनुहुन्छ? तपाईँ एक्लै हुनुहुन्छ कि घर परिवार?
अहिले त मेरो दिदीको छोरा छ, दिदीको छोरा।
दिदीको छोरासँग बस्नुभएको छ?
हजुर, नाति पनाति खलातीसम्म भइसक्यो।
ए, अनि तपाईँको छोराछोरी सन्तान भएन नि त है?
भयो, मेरो भएन।
ए।
मेरो म मर्ने बेलामा चाहिँ नि हेर त्यो बहिनीको कोही छैन, त्यसलाई पाल, त्यसलाई चाहिँ नि क्रिया गर्ने भनेर मऱ्यो दिदी।
ए, माया गर्छन्।
माया गर्छ
ए,
बुहारी छोरा सबै।
यस्तो अवस्थामा भए पनि मानवताको नाता हजुरआमाको तोडिएको रहन्छ। उहाँको दिदीको छोराले पालिराख्नु भएको रहेछ है। उहाँ खुसी नै हुनुहुँदो रहेछ। अहिलेसम्मको यो उमेरमा पनि आफै यात्रा गरेर हिँड्ने है, भजन कीर्तन गाउने खालको हुनुहुन्छ। उहाँ अझसम्म दुःखी हुनुभएको छैन, जिन्दगीदेखि खुसी नै भएको हुनुहुँदो रहेछ। यो जीवन एक्लै बिताइराखेको अवस्था पनि खुसी लागेको छ। हामी लान आइपुग्यौँ, आँखा अस्पताल ठेक्कै
लान आयो।
लान आइपुग्यौँ। लानमा सम्मुखमा हाम्रो भेटघाट रमाइलो नै भयो।
तपाईँहरू त झर्ने बेला हो त जाने।
हस् त, हस्, धन्यवाद।